अब यहाँ चाहिँ प्रोडक्टिभिटीको चिजहरू र यहाँ चाहिँ कानुनहरूको वा त्यस्तो एउटा इन्भेस्टमेन्टको वातावरण वा यहाँ श्रमसँग जोडिने कुराहरू, सिपसित जोडिने कुराहरू नहुँदासम्म यो प्रक्रिया रहन्छ। अर्को एउटा मान्यता म के पनि देखिरहेको छु भने बसाइसराई त अमेरिकनहरूको पनि काफी सङ्ख्यामा नर्डिक कन्ट्रीहरूमा, इभन बेलायतमा, जापानमा समेत गएको छ। अब नेपाली सोसाइटीको एउटा असाध्यै नै मेरो भाषामा खतरनाक मन परेको कुरा हाम्रो हार्मोनी हो। हामी हजुरबाउदेखि आज हाम्रो फ्यामिली त्यस्तो सेपरेसनमा बस्न मन पराउँदैन जुन युरोपियन कल्चर वा वेस्टर्न कल्चरले उमेर 18 वर्ष पुगेपछि छुट्टी बाबु, बाउ कता थियो, आमा कता थियो, हजुरबाउको त नाम निशानै छैन, कताको तिथि कताको श्राद्ध, यतातिर केही पनि ध्यान नभएको पुस्ता त आइ त रहेको छ भनेपछि त्यो चिजबाट आजसम्म हाम्रो देश बचेको छ है। बेलायतमा बस्ने साथीहरूले पनि पितृपूजा गरेर देखिन्छ, उधौली होस् कि उभौली होस् कि कसो, रोजिना प्रधान राईज्यू त्यो देख्छु म। अब अमेरिका त म पुगे पनि छैन, नपुगे पनि गर्ने त्यही हो, मन्दिर बनाएको देख्छु। अब सिङ्गापुरतिर पनि होला, जम्मैतिर होला। त्यसो हुँदाखेरि चाहिँ यो व्यक्तिगत कमिटमेन्टको लोकप्रिय भाषा बोल्न मलाई मन छैन। संविधान बकाइदाले कि कार्यान्वयन गर्ने कि सकिन्न भनेर राखिदिने, नत्र भने चुनावको बेला यसो अलिअलि दानसान पठाउन भनौँ, व्यक्तिगत सम्बन्धका आधारमा नि मनपर्ने माया लागेलाई पठाउनु होला, भोट छ भने यताउति भनिदिनु होला। मैले त माग्न पनि मिल्दैन होला पैसा, मसित त पुस्ता छ। हाम्रो संविधान सभा सदस्य राजेन्द्र खेतानज्यू पनि कता कता भए जस्तो लाग्छ, अघि देखेका थिएँ, हिँड्नुभयो कि हुनुहुन्छ थाहा छैन। त्यसैले यो चिजबाट अलग हुनु पर्यो। र अर्को एउटा मैले राम्रो के देखाएको छ भने तपाईँहरूको पुस्ता, अब हाम्रो 3 पुस्ता नै छ त्यहाँ पनि, एउटा चाहिँ पियानोसित जोडिएको होइन त, first world war second world वारमा जाँदा जाँदै जाँदा जाँदै लड्दा लड्दै लड्दा लड्दै आफ्नो देशको लागि होइन अर्काको सिमाना र अर्काको लागि लड्दा लड्दै खुन पसिना बगाएर कहाँ पुग्यो कता भयो, त्यतै घर जम्भो, त्यतै छोरा नाति नाति नातिना जन्मे, त्यतै हुर्के, त्यतै रमाए, त्यतै बसे। तर तिनले पनि ओरिजिन खोज्न थाले, आफ्नो ब्लडको रिलेसन खोज्न थाले, त्यो एउटा इमोसनल एट्याचमेन्ट उहाँहरूले खोज्नु भएको छ। जम्मा जम्मी परिचय पत्र मात्रै दिनु छ भनेदेखि त्यसमा के लफडा गर्नु पर्यो र? यो कतातिर, यो खास गरिकन यो त यही त होला नि, यो प्रचलित भाषाको बर्मा, अहिलेको म्यानमार, सिङ्गापुर, मलेसिया, मलेसियामा कति कम छन् थाहा छैन, अब ब्रुनाई, अब थाइल्यान्ड, कम्बोडिया, अब यो साउथ इस्ट एसिया खास रूपमा त्यो एउटा त्यो कम्युनिटीलाई गर्नु पऱ्यो। उहाँहरू पनि 1 लाखभन्दा बढी कि कति 2 लाखभन्दा बढी छौँ भन्नुहुन्छ, कोही कोही 5 लाख पनि भन्नुहुन्छ। अब फ्याक्ट डाटा छैन, किनभने अनुमानमा हानिदिने हो कि हाम्रो चलन। मौसम अनुसार दिने, दिए दनादन जे पर्छ पर्छ, जहाँ मिलो मिलो, मिलेन मिलेन हो, कुरा त त्यति नै हो। त्यसो भए चाहिँ अब आइगयो हेर्नुहोस्, दाउमा बसेपछि चौका पऱ्यो नि छक्का दाउ लगायो भने लागेको फाइदा भइगयो, भएन भनेदेखि गरेनछन् सहयोग भनौँ, यसो निधार खुम्च्यायो, कुरा त्यो छ। त्यो एउटा परिचय पत्रको कुरा। यो एउटा चाहिँ सांस्कृतिक अधिकार, आर्थिक अधिकार, पोलिटिकल राइटभन्दा बाहिरको कुरा छ सांस्कृतिक अधिकार। त्यसमा तपाईँहरू किन चित्त दुखाउनुहुन्छ त? हिजै संविधानले त्यही प्रबन्ध गरेको छ भने तपाईँहरू पनि बिहान एउटाको एनआरएनए बेलुका अर्काको एनआरएनएको नौटङ्कीतिर लाग्नुभन्दा वान भोइस वान युनिटी चाहियो नि त, चाहिएन? आफ्ना मुद्दामा आफै विभाजित भएर चौका चौका धेरै लगाएपछि कतिवटा लगाउने, बाक्लो दाल खान खोज्दा चाहिँ पातलो पातलो सुरुवाको सुरुवाको पनि सुरुवा फेला पर्छ क्या। गतिलो सुप खाउँ एकदम लोकल कुखुराको भनेर बस्यो, अब तैल टाउको खाने कि घित्रो खाने, पखेटा खाने कि खुट्टा खाने भन्दा भन्दै सुरुवाको सुरुवाको पनि सुरुवा अन्तिममा आइलाग्छ। यो चिजबाट तपाईँहरू पनि मुक्त भइदिनुहोस्, किनभने तपाईँभन्दा फर्स्ट त तपाईँहरूको राइटको निम्ति एक प्रकारको लडाइँ लड्नु छ भने कोसित भन्दा आफ्नै देशसित, आफ्नै वंशसित, आफ्नै ओरिजिनसित, यो एउटा छ। त्यो एउटा कुरा चाहिँ मेरो सुझाव पनि छ यहाँहरू सबैलाई। अब बल्ल बल्ल मिलेको छ बद्री केसीको, अब फेरि कहाँ कहाँ के के लगाएर अब हेर्नु है त। यो।
यो मैले पोलिटिकल कुरा नभन्ने भए नि हुन्थ्यो, तर नभनी त सुखै छैन। भन्नै पर्ने खण्ड आएपछि तपाईँहरूको मुभमेन्ट कमजोर भएन, कमजोर भयो। र यो गराउने कुरामा चिजलाई मानिदिनु पर्यो कि जे भएर आएको छ त्यो मान्नु पर्यो। खेलमा भाग लिने, हारेपछि झेलाको उफ्रेर हुन्छ। मैले बुझे बद्री केसी नै हो, एक भोटले हारोस् कि एक भोटले जितोस्, टिम त्यही हो जति वर्षलाई चाहिँ। यसमा के राजनीतिको रोटी सेकाउनु छ, सिद्धियो त कुरा। अर्को मेरो कुरा के छ भने तपाईँहरूको पुस्तासित चाहिँ एउटा तीन पुस्ताको कुरा गर्दै थिएँ। अगाडिको पुस्ता अलि अगाडि नै गएको, त्यसले एउटा माटोको सुगन्ध मात्रै खोज्यो, यहाँको बास्ना मन पर्यो उसलाई, हो कि के कार्की, गणेश कार्की, कुमार कार्की के उहाँको यहाँ आएर त्यो इभेन्ट के जितेर जानुभएको रहेछ। फोन गर्नुभएको थियो गणेश कार्कीले मलाई, म मान्छे व्यक्तिगत रूपमा चिन्दिनँ है, अब के चिन्नु, अब साध्यै हुँदैन, अब 3 करोड जनतामा 1 करोड बाहिर छ भन्छन् कोही, अब कता चिनेर साध्य हुनु। लन्डनमा नेपाली सहर, न्युयोर्कमा 2 लाखभन्दा बढ्ता, टोकियोमा, अब जापानमा 5th community, कोरियामा के के हो, अझ तिनीहरूले दिएको छ कि छैन, यो छ। त्यसो हुँदा तपाईँहरूसित एउटा आश पनि गर्नुपर्छ राज्यले। तपाईँहरू यहीँ सुख दुःख गरेर त्यहाँ जानुभयो, तपाईँ परिवार समेत जानुभयो अथवा छोराछोरी च्यापेर जानुभयो है। तपाईँलाई यो देश घरिघरि दसैँ आए पनि सम्झना, तिहार आए पनि सम्झौता, उभौली उधौली आए पनि सम्झना, लोछार आए पनि सम्झना, तमु लोछार आए पनि सम्झना, माघी आए पनि सम्झना। तपाईँहरूलाई त्यो सम्झनाको नोस्टाल्जियाले नराम्रोसित सताउने पर्वहरूमा तपाईँहरूलाई सब सताउँछ हो कि। त्यो भनेको के हो भन्दाखेरि तपाईँको कल्चरल इमोसन यहाँ जोडिएकै छ। तपाईँको प्रपर्टी वा अंशको होला अथवा के होला, हाम्रो देशमा अंशको शासन छ, अंशबन्डा त छ। अहिले त छोरीलाई पनि पाइन्छ कि पाइँदैन? ल है, राम्ररी कतिवटा माननीयज्यू, कानुन छ व्यवहार छैन होला, यस्तै हो। त्यो पनि केही बार बन्देज होला नि त, किनभने ल सकिहाल्छु म, अब यति त भन्न पाउनु पऱ्यो नि बोलाएपछि। अब वान वे दिने हो कि अरे, 4:30 बजे मै हिँड्नुपर्ने छ, अब त्यति हो। त्यसो हुँदा त्यो एउटा कुरा, त्यो तपाईँहरूसित आर्थिक लाभ, तपाईँहरूको बोकेर गएको च्यापेर गएको छोराछोरीले नि यो देश काखमा च्यापेको भनेको गएकोले पनि यो देश चाहिँ सम्झिन्छ। तर तिनका छोराछोरी भइसकेपछि, नाति नातिना भइसकेपछि चाहिँ नेपालले राख्छु सम्बन्ध भनौँ भने पनि खास चासो हुँदैन होला। यो एउटा कुरा बुझ्नुपर्छ। अब संविधानलाई कानुनले, कानुनलाई नियमले, नियमलाई नियमावलीले, नियमावलीलाई निर्देशिकाले चलाएर बस्या देश हो यो है। र कर्मचारी साथीहरूलाई दुःख नमान्नु होला, इन्डिभिजुअल कसैलाई भनेको छैन, उहाँहरू आफै शासक ठान्नुहुन्छ। जे छ कानुनी व्यवस्था, किन अल्झाएको त्यो माधव पौडेलको त्यो थियो भनेदेखि त्यो दिनुपर्छ भन्ने मलाई लाग्छ। अब बाँकी कुरा त नबोल भनिसकेपछि थप भन्न पनि परेन। अब गोर्खाजको बारेमा के छ भने, अब नेपाल चिनाएकै उनीहरूले, खास सुरुवात गराएकै उनीहरूले, यो एनआरएनले सुरुवात गराएकै उनीहरूले। फकल्यान्डको टापु, मणि थापाको गीत कण्ठै होला, काङ्ग्रेस भए नि कण्ठ होला। जो लड्न त के अहिले जिउँदै भएको भए नि कोही काङ्ग्रेस हुन्थ्यो, कोही एमाले हुन्थ्यो, कोही माओवादी हुन्थ्यो, कोही के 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 पनि हुन्थ्यो, थिएन। त्यसैले यो चाहिँ जोडिएको जेनेरेसनको लाभ, इकोनोमिक लाभ, राइट मात्रै दिने कुरा होइन, त्यो लाभ पनि राज्यले लिन सक्नुपर्दछ। रेमिटेन्स नआउने त को छ त? अमेरिका फर्स्ट हो, चाइना सेकेन्ड हो, इन्डिया थर्ड हो रेमिटेन्समा पनि। त्यसैले अब यो एकदम चारै किल्ला बाँधौँ भनेर फेरि लाएर चाहिँ हुनेवाला छैन। र गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, समितिहरू र मेरो विचारमा ठुला पार्टीका ठुला नेतैका घर घर दैलो गर्नुहुन्छ कि अनसन बस्नुहुन्छ, संविधान संशोधन गर्दा यसलाई ठेगान लाएर छोड्नुहोस्। मेरो शुभकामना। अध्यक्ष बद्रीज्यू, केसीज्यू, उपाध्यक्षसित चिन्जानुभयो। अब एकजना त साली नानी नै पर्ने भइहाल्यो, रोजिना प्रधान राई, ठिकै छ। तपाईँहरू सबैलाई यही मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद माननीय।